सपनाहरूको देश अमेरिका, सपना पुरा गर्न चाहनेका लागि उर्वर भूमि अमेरिका। 2012मा अर्थात् आजभन्दा 12 वर्ष अगाडि अमेरिका छिरेका एकजना युवाले जुन पसलमा काम स्टार्ट गरे, आज त्यही पसल दुईवटा पसलको मालिक बन्न सफल भएका छन्।
सुरुमा आउँदाखेरि त नर्मल नेपालीले जे जसो गरे भनौँ न, म पनि त्यही गर्दै अब restaurant, beer and wine, gas स्टेसनमा काम गर्दै अहिले यहाँसम्म आइपुगेको छु।
उनै नेपाली युवा जीवन पौडेलको कथा आजको यो भिडियोमा तपाईँका लागि मैले लिएर आएको छु र कथा यो उनी र उनको पसल 7-Eleven को हो। हामीसँगै आउनुहोस् भित्र।
Hi, what's up?
Hey, how is it going? Do you work here?
Yeah, I work here.
What's your name?
My name is Girma.
Girma.
Yeah.
How long have you been working here?
Almost like 5 year.
5 years. You've been working on the same shop?
In the same shop, yes.
Oh my goodness, that's incredible.
I know. Yes, you see, I don't. You see, but you know why I work like that?
Uh-huh, why is that?
I have a good management. That's why.
You have a good management, a good manager.
Yeah.
Is he your manager?
Yeah. He's my manager. Yeah.
Fantastic. Thank you very much, sir. जीवन, म तपाईँलाई आज भेट्न यहाँ आएको होइन, तपाईँले मलाई बताइदिनुहोस् कि तपाईँको यो स्टोर चाहिँ नि यसमा के के पाइन्छ?
हाम्रो यहाँ धेरै सामानहरू पाइन्छ, जस्तै अब हटडग, पिज्जा, टाकिटोज, विङ्स लगायत अब सफ्ट ड्रिङ्कहरू र सामान्य ग्रोसरीका आइटमहरू पनि लगभग सबै थोक भन्दाखेरि हुन्छ। कन्भिनियन्ट स्टोर हो। मेडिसिनदेखि लिएर सामान्य भनौँ न ग्लोभ्स स्लभ्स, मेडिसिन, क्यान्डी, कोक। आज अब अलि विकेन्ड भएको भएर अलि स्लो छ स्यान्डविचको सेक्सनतिर, नत्र भने हामीसँग स्यान्डविचहरू, सालादहरू, अब फ्रुट्स भेजिटेबल्सहरू पनि, कट फ्रुट्स भेजिटेबलहरू पनि छ। अब सामान्य अब बुरिटोजहरू, अब मान्छेलाई गो एन्ड ग्र्याब भने जस्तो कि अब धेरै समय वेस्ट गर्नु छैन भन्यो भने चाहिँ उनीहरूलाई आयो लिएर गयो, इजी खानको लागि चाहिँ
च्याप्प समात्यो, गाडीमा टोक्दै हिँड्यो होइन?
हो, त्यो खालको छ।
ल अब यतापट्टि जाउँ।
अब त्यस्तै गरेर अब फ्रोजन फुडहरू कसैलाई अब घरमा लगेर माइक्रोवेभ गरेर खान्छु के गर्छु भन्यो भने फ्रोजन फुडहरू पनि छ। अब आइसक्रिम त्यस्तै गरेर भइहाल्यो। अब यो साइडमा हेर्नुहुन्छ भने अब आइस भयो, यो आइस चाहिँ स्पेसल्ली अब आउटसाइड वर्करहरूको लागि अथवा पार्टी गर्ने बेलामा चाहिँ मान्छेहरूले यो लिएर जाने गर्छन्।
बरफ नै पोका पारेर राखेको बरफ चाहिँ लिएर गएर आफ्नो कुनै अब ड्रिङ्क्समा, पार्टीमा युज गर्न पाइयो होइन?
ड्रिङ्क्समा हो, मोस्टली बाहिरतिर अब आउटडोर पार्टीहरूमा, अब पिकनिक त्यस्तोहरूमा चाहिँ लिएर जाने गर्छन्।
यो 7-Eleven भन्ने नाम चाहिँ कसरी रहेको होला? 7-11, यसको जानकारी के छ? मैले सुनेको चाहिँ बिहान 7 बजीदेखि 11 बजीसम्म खोल्ने भएको भएर 7-Eleven भनिएको हो भन्ने सुनेको हो। Is that true?
Initially स्टार्टिङमा चाहिँ त्यही नै हो भन्ने जानकारीमा छ अब मेरो पनि होइन। अब जहाँसम्म आएको छ त्यही नै हो। सुरुमा चाहिँ 7देखि 11सम्म ओपन हुन्थ्यो र कन्भिनियन्ट स्टोरको रूपमा सुरुमा सुरु गरेको र पछि अब 24 आवर्स नै हुन थाले पनि नाम चाहिँ त्यही नै राखिराखेको भन्ने लाग्छ मलाई।
ए ल ल, यतापट्टि जाउँ जीवन। अनि त्यसपछि म जीवनलाई अरू दुईवटा प्रश्न गर्छु है। आहा, यहाँ चाहिँ चक्लेटहरू है।
यो स्न्याक्सको रूपमा अब चिप्सहरू छ। सामान्य अब स्न्याक्सको लागि मान्छेहरू अब ड्राइभ गर्दै हिँड्दा, अफिसमा बस्दा अब त्यो खानको लागि प्रयोग गर्छन् मान्छेहरूले।
जीवन, यत्रो ठुलो पसल तपाईँले चलाउनु भएको छ, तपाईँ यसको मालिक हुनुहुन्छ, तपाईँको यस्तो कतिवटा पसल छ
मेरो यो सहित गर्दा दुईवटा छ।
है? तपाईँ पहिल्यैदेखि नेपालबाट अमेरिका आउने बित्तिकै पसल किन्नु भएको हो कि कसरी यहाँसम्म पुग्नुभयो त? दुईवटा दुईवटा 7-Eleven को अनरसिप कसरी हासिल गर्नुभयो?
अब त्यसको बारेमा भन्ने भने त 2 दिन 2 रातमा पनि नभ्याइएला होइन, लामो हुन्छ। तर सर्टकटमा भन्नुपर्दा अब आएर धेरै सङ्घर्षका कथाहरू भनौँ न। अब सुरुमा आउँदाखेरि त नर्मल नेपालीले जे जसो गरे भनौँ न, म पनि त्यही गर्दै अब restaurant, beer and wine, gas स्टेसनमा काम गर्दै अहिले यहाँसम्म आइपुगेको छु।
यहाँसम्म आइपुग्नको लागि दुईवटा यस्तो फ्रेन्चाइजी स्टोर मेन प्राइम ठाउँमा छ होइन, यसको अनर बन्नको लागि तपाईँले के के मेहनत गर्नुभयो सर भनिदिनु त।
फर्स्ट त अब फाइनेन्सियल्ली स्ट्रङ हुनको लागि त अब अलिकति हार्डवर्क नै गर्नुपर्ने भयो। त्यो गर्नको लागि अलिक समय मिहिनेत नै गरियो। प्लस अब सुरुमा अब पार्टनरसिप सुरु गरेको बिजनेस, पछि अब आफ्नै गराउँदै अब अर्को स्टिल पार्टनरमै छ, तर यो चाहिँ अब आफ्नैमा आफ्नै एक्लै गरौँ भन्ने हिसाबले चाहिँ यो मेरो आफ्नो मात्रै भनौँ न फ्रेन्चाइज।
ए,
त्यो हिसाबले गर्दाखेरि अब सुरु इन हुनको लागि गाह्रो रहेछ, इन भइसकेपछि एक्सपान्ड गर्नको लागि चाहिँ आफूसँग नलेज छ भने र साथमा अब फाइनेन्सियल्ली अलिकति स्ट्रङ भइयो भने जति पनि गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
सुरुमा चाहिँ 7-Elevenमा म चाहिँ 7-Elevenमा इन्भेस्ट गर्न चाहन्छु अथवा म चाहिँ 7-Eleven खोल्न चाहन्छु भन्ने मान्छेलाई स्टार्ट कहाँबाट गर्ने होला, कति लगानी चाहिन्छ, त्यसको अलिकति भनिदिनु न।
स्टार्ट चाहिँ म के भन्छु भन्दा तपाईँसँग एक्सपिरियन्स छ भन्यो भने त सुरुवात गर्दा हुन्छ होइन। अब तपाईँलाई एक्सपिरियन्स छैन र अरूको भरमा हो भन्यो भने चाहिँ it's kind of hard. नत्र भने चाहिँ अब आफू नै इन्भल्भ भएर गर्ने हो र यो बिजनेस चाहिँ मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एक किसिमको सेक्योर खालको के, फर्स्ट टाइम अब बिजनेस गर्नेहरूको लागि चाहिँ अब के होला, मेरो लगानी डुब्छ कि के हुन्छ कि भन्ने हिसाबले हेर्दाखेरि चाहिँ अलिकति सेक्योर हो कि भन्ने फिल चाहिँ मैले गर्छु है। किनकि अब यो फ्रेन्चाइज हो, अब उनीहरूले पनि सपोर्ट गर्छ र अब एउटा एक किसिमको ब्रान्ड हो 7-Eleven भनेको, नामैले आउने गर्छन् मान्छेहरू। त्यो भएको भएर नि बिजनेस त्यति नचलेको भन्ने मैले अहिलेसम्म देखेको छैन।
मिनिमम चाहिँ कति पैसा लगानी गर्नुपर्छ खोल्नको लागि?
यसको अब डिपेन्ड्स हुन्छ यसको एरिया होइन, लोकेसन मेन त, अब त्यसपछि यसको सेल्स कतिको छ भन्नेमा डिपेन्ड्स गर्छ। नर्मल्ली अब स्टार्ट गर्ने हो भने केही पनि 7-Elevenमा चाहिँ अब ब्रान्ड न्यू स्टार्ट गर्ने हो भने डिफ्रेन्ट प्राइस हुन्छ। अब यस्तै अब मैले जस्तै ओपन गरेकै किन्ने भने चाहिँ त्यसमा अब गुडविल फी अथवा अरू फ्रेन्चाइज फी दुइटै पे गर्नुपर्ने हुँदाखेरि अलिकति कस्टली नै हुन्छ। सामान्यतया अब 3Kदेखि 300Kदेखि अब एबोभ नै जान्छ भन्ने लाग्छ मलाई।
$3 लाख भन्दा माथिबाट स्टार्ट गर्न सकिने भयो सामान्यतया। अब यसका धेरै एभेन्युजहरू हुन्छन्, तर बल पार्क गर्दाखेरि चाहिँ $3 लाख जतिको चाहिँ लगानी भयो भने 7-Eleven गर्न सकिन्छ।
सामान्य। ए
आम्दानी कति हुन्छ जीवन?
आम्दानी अब मैले यति नै भनेर चाहिँ अब नभनौँ होइन,
होइन, भन्न मिल्दैन, मिलेन पनि, तर मानिसलाई बुझ्ने भाषामा कतिसम्म भन्न मिल्छ
तर एउटा सरल भाषामा भन्दाखेरि एउटा परिवारलाई आफूले म्यानेजमेन्ट गरेर एउटा परिवारलाई खाना बस्न मजाले पुग्छ, एउटा परिवारलाई हो।
है? भनेपछि अब सामान्यतया अमेरिकामा एकजना मानिसले, राम्रो जब गर्ने मानिसले कति पैसा कमाउनुहुन्छ, हस्बेन्ड र वाइफले कति कमाउनुहुन्छ, त्यो अनुसार हिसाब गरेर जेनरल एउटा बल पार्क गर्न सकियो। अब यति नै कमाइ हुन्छ त भन्ने कुरा पनि भएन, फाइनेन्सियल कुरा भयो, तर पनि I really appreciate you going that further.
Basically अब भनौँ न, अब तपाईँको एउटा परिवारलाई रन गर्ने, अब तपाईँ आफै क्यालकुलेट गर्ने कि अब सबै घर, मोर्गेज, भाडा, इन्सुरेन्स, कार होइन, सबै थोकको कभर गरेर एउटा फ्यामिली मजासँग खाना बस्न पुग्छ।
कामदार राखेर
कामदार राखेर आफूले म्यानेजमेन्टको पाटो चाहिँ आफूले सम्हाल्नुपर्छ भन्छु है म चाहिँ।
माथिबाट म्यानेज आफूले गर्नु पर्यो, काम गर्ने मान्छे राखेर चाहिँ आफूले लिएर गएको नाफाले एउटा परिवार एकदम ढुक्कसँगले आरामसँगले पालिन्छ।
पालिन्छ त्यो अब मेरो एक्सपिरियन्सले त्यो भन्छ भनौँ न।
तपाईँ एकदमै गजबको एउटा चाहिँ नि कहानी हो यो। 2012 सालमा आउनुभएको, जुन स्टोरबाट काम गर्न स्टार्ट गर्नुभयो त्यही नै स्टोरलाई चाहिँ अन गरेर दुईवटा बनाउनु भयो। तपाईँ अहिले फर्केर हेर्दाखेरि तपाईँलाई के लाग्छ, अमेरिका आएर सही गरेँ जस्तो लाग्छ कि गलत गरेँ जस्तो लाग्छ कि अथवा म नेपालमा पनि यत्तिको गर्न सक्थेँ जस्तो लाग्छ?
अमेरिका आएर सही नै गरेको जस्तो लाग्छ मलाई होइन। अब नेपालमा पनि हेर्दाखेरि अब म अब नेपालको ब्याकग्राउन्ड भन्दाखेरि मास्टर्स पढ्दै गरेको एउटा युवा होइन, 24 वर्षको युवा अब अमेरिका आएको हो, त्यो बेलामा केही गर्ने उस गर्ने भन्ने हिसाबमा नेपालमै पनि केही गर्न सकिन्थ्यो होला भन्ने चाहिँ लाग्छ होइन। तर अमेरिका आएर जे गरेछु राम्रै गरेछु भन्ने चाहिँ आफूलाई फिल गर्छु भनौँ। त्यो पछि फर्केर हेर्दाखेरि त्यस्तो रिग्रेट जस्तै ओहो बेकारमा आएछु भन्ने चाहिँ लाग्दैन।
तपाईँलाई चाहिँ अब यहाँ पैसा कमाएर अलिकति अझै वेल सेटल भइसकेपछि नेपालमा गएर बस्नु जस्तो लाग्छ कि अथवा नेपालमा लगानी गरौँ जस्तो लाग्छ कि अथवा नेपालमा भन्दा यहीँ नै अलिकति हाम्रो राम्रो छ फ्युचर भन्ने जस्तो लाग्छ?
अभियसली अब आफ्नो मातृभूमिप्रति त जतिसुकै जोसुकैले जे जे भने पनि माया उस त रहन्छ नै रहन्छ। अब फ्युचरमा गएर बस्न पाए हुन्थ्यो भन्ने त आम नेपालीको चाहना हो जस्तो लाग्छ मेरो विचारमा होइन। म पनि त्यो मध्येको एक हुँ भन्छु, मलाई पनि अब त्यो त लाग्छ इच्छा।
अलि यता आउनु।
अब त्यो फ्युचरमा के हुन्छ, भोलि अब सन्ततिले के गर्छन् भन्ने कुरामा पनि भर पर्छ। अब सकभर अब हेरौँ, पछि रिटायरमा चाहिँ नेपालमै गएर बस्दा पनि रमाइलो हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ मलाई।
है। यहाँ सबै बिजनेस इस्टाब्लिस गर्यो अनि काम गर्ने मान्छेहरू राख्यो, उनीहरूले गरिहाल्छन्, आफू चाहिँ नेपाल बसेर।
यहाँ सबै सेटलमेन्ट गराएर अब छोराछोरीको आफ्नो एक एक किसिमको सेटलमेन्ट भइसकेपछि रिटायर लाइफ त नेपालमै रमाइलो हो कि भन्ने फिल चाहिँ गर्छु होइन। अब let's see, future अब के हुन्छ थाहा छैन। अब
तपाईँलाई धेरै धेरै धन्यवाद जीवन, तपाईँले एटलिस्ट यति धेरै इन्फर्मेसन दिनुभयो, भित्र आएर हामीलाई देखाइदिनु पनि भयो, कति कुराहरू सेयर गर्नुभयो अनि नेपाली युवाहरूलाई एउटा प्रेरणाको स्रोत बन्ने केही सूचना दिनुभयो। तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँ नेपालबाट कहाँबाट बिलङ गर्नुहुन्छ? अन्तिम प्रश्न मेरो।
म नेपालको चाहिँ तनहुँ खैरिन्टार हो मेरो घर चाहिँ नेपालमा। त्यही नै भन्न चाहेँ, खैरिन्टार।
Thank you, thank you very much Jeevan.
हस्, thank you, यहाँसम्म पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
कति रमाइलो ल।